नेपाल टेलिभिजन समाचारका साथमा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। मिटर ब्याजीलाई कारवाही गर्ने विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो। राष्ट्रिय सभाबाट विधेयक सर्वसम्मतिले पारित। सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न सहयोग गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। शंकास्पद कर्मचारीलाई निलम्बन गरिसकिएको उहाँको भनाई। र अफ्रिकी मुलुक नाइजरमा सैन्य कु, संविधान अनुसार निर्माण भएका सबै संस्था निलम्बन। राष्ट्रपति मोहम्मद बाजुम सेनाको नियन्त्रणमा। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको आजको बैठकले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित गरेको छ। मिटर ब्याज पीडितको समस्यालाई सम्बोधन गरी पीडकलाई कारवाही गर्ने प्रयोजनका लागि सो विधेयक ल्याइएको हो। अनुचित लेनदेन, मिटर ब्याज र घरसारमा हुने लेनदेन सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट पारित भई संशोधन र सन्देश सहित प्राप्त भएमा आज राष्ट्रिय सभाले संशोधन स्वीकार गरी पुनः पारित गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सो विधेयक प्रमाणित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकमा सो विधेयकमाथि छलफलमा भाग लिन कोही पनि सदस्यले नाम नटिपाएपछि निर्णयार्थ प्रस्तुत गरिएको थियो। अब सो विधेयक प्रमाणीकरणको प्रक्रियामा जानेछ। राष्ट्रिय सभाको पहिलो बैठकमा सचिव डाक्टर सुरेन्द्र अर्यालले सो विधेयक टेबल गर्नुभएको थियो। सो विधेयक राष्ट्र सभामै उत्पत्ति र पारित भएको थियो भने राष्ट्रिय सभाले गत प्रतिनिधि सभाले गत असार 31 गते संशोधन सहित पारित गरेको थियो। सभाको अर्को बैठक साउन 18 गते बस्नेछ। अर्थमन्त्री डाक्टर प्रकाशशरण महतले सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न राज्यले पूरा सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको निरीक्षण गर्दै अर्थमन्त्री महतले अवैध सुन प्रकरणपछि केही कर्मचारीलाई निलम्बन गरिसकिएको भन्दै अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा काम गर्न दिने र राज्यले सहयोग गर्ने पनि बताउनुभयो। उहाँले सुन प्रकरणमा मेसिन वा मानवीय के कमजोरी हो भन्ने छानबिन समितिले पत्ता लगाउने दावी गर्नुभयो। राज्यका सबैको समन्वयकारी भूमिकाले मात्रै विमानस्थलमा हुने गैर कानूनी गतिविधिहरू कम भएर जाने उहाँको भनाइरहेको छ। अर्थमन्त्री महतले विमानस्थलको आगमन, प्रस्थान र भन्सार क्षेत्रको अवस्थाबारे निरीक्षण गर्नुभएको थियो। सुन प्रकरणपछि उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि भन्सार क्षेत्रको निरीक्षण गर्नुभएको थियो। केही दिन अघि विमानस्थलको भन्सारबाट जाँच पास भएको वस्तुमा सुन भएको पाइएको थियो र भन्सार परिसरबाट बाहिर निस्कँदै गर्दा राजस्व अनुसन्धान विभागको टोलीले बरामद गरेको थियो।
विभिन्न निकाय, राज्यको विभिन्न निकाय यो अन्तर्राष्ट्रिय विमानस्थल भएको हुनाले सँगै काम गरिरहनु भएको छ। आफ्नो जिम्मेवारीहरू छ र त्यसमा एउटा समन्वयकारी भूमिका पनि निर्वाह हुनुपर्ने हुन्छ। यो कसरी यहाँको सिस्टम चल्छ र कसरी यो कस्टम प्रक्रिया अगाडि बढ्छ, कुन मन्त्रालयको पदाधिकारीहरूको कुन जिम्मेवारीहरू छ।
कोशी प्रदेश सरकार गठन असंवैधानिक भएको दावी गर्दै दायर गरिएको रिट निवेदनमाथिको सुनवाई आज हुने भएको छ। न्यायाधीशहरू ईश्वर प्रसाद खतिवड़ा, आनन्द मोहन भट्टराई र तिल प्रसाद श्रेष्ठको पूर्ण इजलासमा भइरहेको हिजोको सुनवाई नसकिएपछि आजका लागि हेर्दा हेर्दैमा राखिएको हो। न्यायाधीश द्वय सुषमालता माथेमा र तिल प्रसाद श्रेष्ठको संयुक्त इजलासले सोमबार सो रिटमाथिको सुनवाई पूर्ण इजलासबाट हुने आदेश दिएको थियो। कोशी प्रदेशमा मुख्यमन्त्री नियुक्ति प्रक्रिया असंवैधानिक भएको उल्लेख गर्दै गत असार 22 गते निवर्तमान मुख्यमन्त्री हिक्मत कुमार कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो। सो रिटमाथिको प्रारम्भिक सुनवाई गर्दै गत असार 27 गते न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले कोशी प्रदेश सरकारका नाममा दूरगामी असर पर्ने गरी काम नगर्न आदेश गर्दै लिखित जवाब पेश गर्न आदेश दिएको थियो। समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ समाचार राख्ने क्रममा। अब बाँकी प्रसङ्ग। बुटवलमा तीव्र सहरीकरणसँगै बढ्दै गइरहेको सवारी साधनको उचित व्यवस्थापन गर्ने उद्देश्यले बुटवलमा आधुनिक 7 तले पार्किङ भवन निर्माण गरिने भएको छ। मानिसहरूको भिडभाड भइरहने व्यस्त बजार क्षेत्रभित्र पार्किङ अभाव र अव्यवस्थित सवारी पार्किङले विभिन्न समस्या उत्पन्न भइरहेको अवस्थामा बुटवल उपमहानगरपालिकाले बहुतल्य पार्किङ भवन निर्माण गर्न लागेको हो। 30 करोड 40 लाख रुपियाँ लागत अनुमान गरिएको बहुतल्य पार्किङ भवन निर्माणका लागि बुटवल उपमहानगरपालिका र नगर विकास कोषबीच सम्झौता भएको छ। बुटवलका मुख्य बजार क्षेत्रमा बढ्दो सवारी साधनको चाप र पार्किङ व्यवस्थित गर्न बुटवल उपमहानगरपालिका र नगर विकास कोषबीच बहुतल्य पार्किङ भवन निर्माणका लागि लगानी सम्झौता भएको हो। पार्किङमा कुल 2वटा हलुका सवारी साधन पार्किङ गर्न मिल्ने उक्त आधुनिक बहुतल्य पार्किङ भवन निर्माणका लागि परामर्शदाता कम्पनी मल्टी डेफोर्ड हार्मोनियम जेबी सँग सम्झौता भई प्रतिवेदन पेश भएपछि लगानीका लागि नगर विकास कोषसँग सम्झौता गरिएको हो। डडेलधुरा र बैतडीको सिमानामा पर्ने खाल देहीमाण्डो शर्मालीको पञ्चेश्वर सडक खण्डमा पर्ने सुनरिया नदीमा पुल नहुँदा सो क्षेत्रका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। वर्षौंदेखि सुनरिया खोलामा मोटरेबल पुल नहुँदा बैतडीका 3 पालिका र डडेलधुराका 2 पालिका स्थानीय जोखिमपूर्ण यात्रा गर्न बाध्य भएका हुन्। सुक्खा मौसममा भन्दा वर्षायामको समयमा नदी तर्न ठूलो समस्या भइरहेको सो क्षेत्रका स्थानीयको गुनासो छ। पुल निर्माणका लागि पटक पटक आग्रह गरे पनि हालसम्म कतैबाट पनि सुनवाई नभएको उनीहरूको गुनासो छ।
पालिका अजयमेरु गाउँपालिकाका मान्छेहरू लाभान्वित भएका छन् र त्यो पुल नहुँदाखेरि वर्षायातको कारणले गर्दा।
खोलामा पुल नभएकाले गाउँदेखि टाढासम्म रहेको विद्यालय पुग्ने बालबालिका होस् वा सरकारी कार्यालय पुग्ने कर्मचारीलाई समेत ठूलै सकस छ। नदीमा पुल नहुँदा वर्षायामका बेला गाउँमा कोही बिरामी परिहाले अस्पतालसम्म पुर्याउन पनि असाध्यै कठिन हुने गरेको उनीहरूको भनाइ छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले गत जेठ 16 गते एनएमबी बैंकमा हतियार देखाई लुटपाट गर्ने समूहका एकजनालाई पक्राउ गरेको छ। प्रहरीले भारतीय नागरिक अजय कुमार साफीलाई पक्राउ गरेको हो। अभियुक्तलाई मटिहानी नगरपालिका 8बाट पक्राउ गरी जिल्ला अदालत महोत्तरीबाट 7 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालयका महोत्तरीका प्रवक्ता दिलीप कुमार गिरीले जानकारी दिनुभएको छ। पक्राउ परेका आरोपीमाथि मुलुकी अपराध संहिता 2074 अन्तर्गत हात हतियार र चोरी डाका शीर्षकमा मुद्दा दर्ता भई अनुसन्धान भइरहेको प्रवक्ता गिरीले जानकारी दिनुभएको छ। महोत्तरी गाउँपालिका 2 स्थित महोत्तरी बजारमा रहेको एनएमबी बैंकमा जेठ 16 गते मंगलबार अपराह्न 4 जना मास्क लगाएका लुटेराहरूले पेस्तोल देखाएर लुटपाट गरेका थिए। नम्बर प्लेट नभएको दुई मोटरसाइकलमा आएका लुटेरा समूहले पैसासँगै कर्मचारीहरूको मोबाइल समेत लुटी लगेका थिए। समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो।
दर्शकवृन्द, यतिखेर तपाईँहरू नेपाल टेलिभिजनको दिउँसो 2 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। चिनिया पर्यटकको आगमनसँगै चीनसँग जोडिएको उत्तरी नाका रसुवागढीमा पछिल्लो समय चहल पहल बढेको छ। कोरोना महामारी पछि आवत जावत बन्द भएको सो नाका गत चैत्र 18 गतेदेखि पुनः सञ्चालनमा आएपछि व्यापार तथा पर्यटकीय चहल पहल बढेको हो। नाका पुनः सञ्चालनपछि सुरु भएको पर्यटक आवागमन पछिल्लो समय निकै बढेको अध्यागमन कार्यालय टिमुरेका कार्यालय प्रमुख चुडामणि अर्यालले बताउनु भएको छ। कोरोना अवधिभर सुनसान रहेको रसुवागढी क्षेत्रबाट चिनिया पर्यटक नेपालभित्र नै र अन्य देशका पर्यटकहरू चीनतर्फ प्रस्थान गर्न थालेपछि त्यस क्षेत्रको चहल पहल बढेको हो। पर्यटकको आगमनले सीमा क्षेत्रका बासिन्दामा पनि उत्साह थपिएको छ। पूर्वी नाकामा रहेको मेची भन्सारबाट यस वर्ष अलैँचीको निर्यात बढेको छ। मेची भन्सार नाका भएर निर्यात हुने मुख्य कृषि वस्तु अलैँचीको निर्यात अघिल्लो वर्षभन्दा 42% बढेको मेची भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले जानकारी दिनुभएको छ। आर्थिक वर्ष 2078-79 मा 52,80,443 किलो अलैँची निर्यात भएको थियो, तर गत वर्ष 79,31,504 किलो अलैँची निर्यात भएको तथ्याङ्क छ। गएको वर्ष निर्यात भएको अलैँचीको ढुवानी सहितको मूल्य 8 अर्ब 24 करोड 15 लाख 13 हजार रुपियाँ रहेको छ, जुन अघिल्लो आर्थिक वर्षभन्दा झण्डै 3.5 अर्ब रुपियाँ बढिरहेको भन्सार कार्यालयले जनाएको छ। काठमाडौँको कोटेश्वर स्थित बागमती नदी किनारमा रहेको मदन भण्डारी स्मृति वाटिकामा निर्माण गरिएको ट्रस पुलको आज उद्घाटन गरिएको छ। बागमती प्रदेश सरकारको सहयोगमा निर्माण गरिएको सो पुलको नेकपा एमालेका नेता अग्नि खरेलले उद्घाटन गर्नुभएको हो। बागमती प्रदेश सरकारको झण्डै 28 लाख रुपियाँको लागतमा पुल निर्माण गरिएको हो। सोही अवसरमा मदन भण्डारी स्मृति वाटिकामा हरियाली विस्तारमा सहयोग पुर्याउने काठमाडौँ महानगरपालिकाका प्रहरी उपरीक्षक धनपति सापकोटालाई सम्मान गरिएको थियो। अब केही विदेशका खबर छन्, ती प्रसङ्ग जोड्छौँ एउटा छोटो विश्रामपछि। अफ्रिकी मुलुक नाइजरमा सैन्य कु भएको छ। नाइजरको राष्ट्रिय टेलिभिजनबाट सेनाले आफ्नो सैन्य विद्रोह सफल भएको घोषणा गरेको छ। उनीहरूले सोही घोषणा मार्फत संविधान पनि विघटन भएको जानकारी दिएका छन्। साथै संविधान अनुरूप निर्माण भएका सबै संस्था निलम्बन गर्नका साथै पश्चिम अफ्रिकी मुलुकको सिमाना बन्द गरेको जनाएका छन्। नाइजरका राष्ट्रपति मोहम्मद बाजुमलाई हिजो बिहानदेखि सेनाले नियन्त्रणमा लिएको थियो। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले राष्ट्रपति बाजुमलाई टेलिफोन गरेर उहाँप्रति वासिङटनको विश्वास कायमै रहेको प्रतिबद्धता जनाउनु भएको छ। त्यसैगरी संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरसले पनि राष्ट्रपति बाजुमसँग कुराकानी गरेको र पूर्ण सहयोगको प्रतिबद्धता व्यक्त गरेको बताउनु भएको छ। बाजुम पश्चिम अफ्रिकामा इस्लामवादी आतंकवाद विरुद्धको लडाईँमा प्रमुख पश्चिमी सहयोगी हुनुहुन्छ। नाइजरको राष्ट्रिय टेलिभिजनमा सेनाका कर्णेल मेजर आडोम आद्रवानले नेतृत्वको टोलीले मुलुकको सुरक्षा स्थिति कमजोर भएको र आर्थिक तथा सामाजिक सुशासन कायम गर्नका लागि हालको शासन व्यवस्थाको अन्त्य गरेको घोषणा गरेका छन्। अब पालो खेलको समाचारको। यिनै खेल प्रसङ्गसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। मिटर ब्याजीलाई कारवाही गर्ने विधेयक प्रमाणीकरणका लागि बाटो खुल्यो। राष्ट्रिय सभाबाट विधेयक सर्वसम्मतिले पारित। अवैध सुन प्रकरणमा अनुसन्धान समितिलाई स्वतन्त्र रूपमा छानबिन गर्न सहयोग गर्ने अर्थमन्त्रीको प्रतिबद्धता। शंकास्पद कर्मचारीलाई निलम्बन गरिसकिएको उहाँको भनाई। अफ्रिकी मुलुक नाइजरमा सैन्यको संविधान अनुसार निर्माण भएका सबै संस्था निलम्बन। राष्ट्रपति मोहम्मद बाजुम सेनाको नियन्त्रणमा। हवस् त 2 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।